गरेको नभएको होइनन्। उहाँहरूको दावेदार हुँदै गर्दा पनि मलाई नेपाली काङ्ग्रेस र यो मालिका गाउँपालिकाले 13 वडामा मात्र होइन सातै वडामा पिपलाको आवश्यक छ भनेर मलाई यहाँसम्म ल्याउन ठुलो कुरा हो। भोलि यहाँले पनि जिते पनि म यसमा गर्व गर्न चाहन्छु, किनभने मलाई हिजो प्रतिपक्षले +2 पढेको लिएको छु भन्दै गर्दा बेला उहाँहरूले +2 पढेको व्यवहार कस्तो हुनुपर्छ, महिलाले महिलालाई अपमान गरेको देख्न चाहनुहुन्छ कि म जस्तो एउटा अभिभावक भएर पनि आमा बन्न सक्ने नेतृत्व चाहिएको छ तपाईँहरूलाई, यो पनि स्मरण गराउन चाहन्छु। तपाईँहरूले साँच्चीकै बुझ्नुभयो भने अवश्य पनि म एउटा अनुभवी र एउटा जिम्मेवार वहन गर्न सक्ने व्यक्ति भएको हिसाबले पनि मलाई घमण्ड गरेर नभन्नुहोला। त्यसैले पनि मलाई मेरो प्यानो जिताइदिनु भन्ने पनि आग्रह गर्न चाहन्छु। हो, म एउटा उखान टुक्का पनि गर्न चाहे, किनभने मान्छेले एउटा ढुङ्गा मूर्ति र एउटा छपनी मूर्तिको मैले उखान गर्न चाहे। दिन विवाद भएछ, किनभने छपनी ढुङ्गामा टेक्दै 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 त्यो मन्दिरभित्रको मूर्ति ढुङ्गालाई सबैले फुलपाती चढाउन जान्थ्यो। एक दिन त्यो छपनी ढुङ्गाले पनि सबै कुरा मैले पचाएर आएको छु। तपाईँहरूले पनि भोलि मलाई जिताएर पठाउनु भयो भने अवश्य पनि म तपाईँहरूसँग बान्न पिठो नखाइदिउँला, तपाईँहरूलाई परेको सुख दुःखमा अवश्य पनि साथ दिनेछु। किनभने म एउटा के अरे उपप्रमुख हुँदै गर्दा बेलाको जिम्मा त्यो गाउँपालिकामा रहेर एउटा न्यायिक समितिको संयोजक हुनुपर्ने र हुन पाउने र योजनाहरूको हरेक योजनाहरूको संयोजक के अरे अनुगमनको संयोजक हुनुपर्ने भएको हिसाबले तपाईँहरूलाई परेको गाह्रो अप्ठ्यारोहरू त्यो न्याय समितिमा आयो भने तपाईँहरूलाई सरकारले दिएको नियम अनुसार अवश्य पनि सहजीकरण गरेर पठाउन सक्ने मेरो ममा क्षमता छ र हरेक योजनाहरूमा धेरै त्यहाँ गएर हरेक कुराको आफ्नो आफ्नो जस्तो गयो भने योजना लगेर गयो भने सजिलै तरिकाले गरिदिने, आफूभन्दा फरक विचारको गयो भने धेरै दुःख दिने गरिरहेको मैले पाएको छु। त्यही पाउँदै गर्दा बेला मैले यहाँसम्म जनताको लागि मैले केही सहज गर्नुपर्छ भनेर पनि मैले यो उपाध्यक्षमा हात लिएको छु। र जुन त्यहाँ पुर्याउनु भयो भने तपाईँहरूले म अवश्य पनि त्यो प्राविधिकको इस्टिमेट र प्राविधिकको प्रतिवेदन अनुसार हरेक कुरामा मैले औलाएर तपाईँहरूको लाई सजिलो तरिकाले बजेट निकासा गर्न पनि म सक्नेछु भन्ने गर्न सक्ने वातावरण गराउन सक्ने पनि ममा क्षमता भएको हिसाबले म तपाईँहरूलाई पनि यो पनि जानकारी गराउँदै र यो म देवी यहाँ भेगे नारा पनि लगाएको जस्तो लाग्छ मलाई। यही ओखरबोटको दुईजना उपमेयर हुँदै गर्दा मलाई अवश्य पनि भन्नुभएको छ होला, यहाँ यो भेगको चेली त म हो, हामी हो, त्यो देवीस्थानको लागि दिएर के गर्छौ भन्दै गरेको अवस्था पनि छ भन्ने कुरा मैले कता कता सुनेको छु। त्यो हुन पनि स्वाभाविक हो, लाग्यो होला तपाईँहरूलाई हुनसक्छ भनेर। यो कुराको उदाहरण त देवीस्थानमा गएर सोध्नु, साबिकको 1 देखि 9 सम्म ओडा नम्बर ओडा हुँदै गर्दा त्यो ओडालाई प्रत्येक गाउँ गाउँमा टोल टोलमा कस्तो कस्तो गरेर काम गरेको छु र त्यो काम कस्तो तरिकाले गराएको छु र समान तरिकाले गरेको छु कि फरक तरिकाले गरेको छु कि त्यही देवीस्थानमा गएर हेर्न सक्नुहुनेछ र के अरे मेरो देवीस्थानवासीलाई सोध्न सक्नुहुनेछ। हरेक कुरामा मैले यो देवीस्थानलाई मात्रै नभएर सातै वडामा मैले बराबर जसरी मलाई मत दिनुहुनेछ त्यसरी नै त्यो मतको कदर गर्दै कसैले कहा कसैले पाहा गर्ने छैन भन्ने प्रतिबद्धताको साथ म मेरो यो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु। र साथै यो मलाई आज अन्तिम दिन भएको हिसाबले मलाई यो टोल टोल बस्ती बस्तीमा डुलाएर सहयोग गर्नुहुने सम्पूर्ण यो प्रचार प्रसार समिति मोहन सर लगायत हिरा सर, वीरेन्द्र सबैजनालाई फेरि धेरै र हाम्रो के अरे प्रमुखज्यूले मलाई योभन्दा पहिला पनि एकचोटि हरेक ठाउँमा बस्ती बस्तीमा डुलाएर चिर परिचित गराइदिनु भएकोमा म धेरै एकदमै गर्व गर्दछु। म एउटा छु के अरे मेरो आमाले नजन्माए तापनि के अरे धेरै दाजुभाइ जहाँ जान्छु त्यहीँ मेरो दाजुभाइहरूले माया गरेको हुँदा म दाजुभाइ नभएको पनि महसुस गरेको छैन। यस्तै गरेर योभन्दा पहिलो चुनावमा पनि मलाई दाजुभाइ नभए तापनि धेरै दाजुभाइ जन्मिएर मलाई के अरे वडा अध्यक्षमा विजय भारी मतको साथ विजय गराएर पठाइदिनु भएको थियो। योलाई फेरि पनि मलाई विजय गराएर पठाइदिनुको लागि धेरै प्रयास गर्नुभएको छ। सम्पूर्णमा म फेरि धन्यवाद दिँदै र यो यहाँको मैले यो ठाउँमा यसरी भाषण गर्न आउनु पाउनु र यत्रो माहौलमा उभिएर बोल्न पाउनु एउटा बिउ र यो बिउ भएर बसिराखिदिनु भएको यो समुदाय र यो तारा रोकाको टिम र हामी दुईजना गरेर सातजनालाई सात रुख सात छाप लगाएर विजय गराइदिनु हुन हार्दिक हार्दिक विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त, जय नेपाल।